हाम्रो निर्वाचन प्रणालीका बारेमा पनि हामीले केही कुराहरू संशोधन गर्नुपर्ने बेला आएको छ। 84 सालभन्दा अगाडि हामी संविधानमा केही कुराहरू बदल्न चाहन्छौँ। यो संविधानलाई अझ थप परिणाममुखी बनाउने सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप बलियो, परिणाममुखी, प्रभावकारी बनाउने सन्दर्भमा यसको निम्ति नेकपा एमालेसँग सबैभन्दा पहिला हामीले संवाद गर्नुपर्नेछ। एमालेसँग समझदारी बनाएपछि माओवादीलाई पनि त्यसमा गाँस्नुपर्नेछ, अनि मात्रै संविधान संशोधन हुन्छ। हामीले हाम्रो दस्तावेजमा लेखेर मात्र हुँदैन। त्यसैले कांग्रेस एमालेसँग कुराकानी गर्छ, माओवादीसँग कुराकानी गर्छ। यो सँगसँगै हामीले शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू टुङ्ग्याउनु पर्नेछ। हामी नेकपा एमाले जस्तो हुन सक्दैन, सरकारमा बस्दा एउटा, प्रतिपक्षमा बस्दा अर्को। हामी सरकारमा बस्दा पनि प्रतिपक्षमा बस्दै गर्दा पनि हाम्रा केही कुराहरू भने समान रहन्छन्, रहनु पनि पर्छ। यो सन्दर्भमा हामी एमाले, माओवादी लगायत सबै दलहरूसँग कुराकानी गर्छौँ। योभन्दा बाहेक सरकार बनाउने, सरकार गिराउने यो हाम्रो अभिरुचिको विषय पनि होइन, हाम्रो प्राथमिकताको विषय पनि होइन। त्यसैले पार्टीको साथीहरूलाई मेरो आग्रह छ, यहाँ कहीँ कतै बालुवाटारमा कहिले शेरबहादुर देउवाजी र हाम्रो प्रचण्डजीको भेट हुन्छ, कहिले ओलीजीसँग भेट हुन्छ, तुरुन्त सञ्चार माध्यमको साथीहरूले लेखिदिनुहुन्छ अनि हतार हतार चाहिँ हामी सबैलाई के लाग्न थाल्छ भने सरकार पो बदलिन लाग्यो कि, यो हुन लाग्यो कि, त्यो हुन लाग्यो भन्ने लाग्छ। अब उहाँहरूले चलाउँदै चलाउन सक्नुहुन्न, हिजो नेकपा चलाउन जान्नु भएन, चलाउन सक्नु भएन, घर झगडा गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। तर काङ्ग्रेसको तर्फबाट हामी प्रतिपक्षको भूमिकाबाट मैले अघि पनि भने हामी आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ, हामी 84सम्म प्रतिपक्षको भूमिकामा बस्छौँ। यो कुरा पार्टीको प्रत्येक तहको साथीहरूले यसलाई यसरी बुझ्न आवश्यक छ। हामी राष्ट्रिय अर्थतन्त्र एकदमै कमजोर भएको अवस्था छ, यसलाई ठिकठाक ल्याउने कुरामा सरकारसँग सहकार्य गर्न चाहन्छौँ। यो 3 वर्षको समय, अर्को चुनावसम्मको समय अब हाम्रो पार्टीलाई पुनर्निर्माण गर्ने समय पनि हो, पार्टीलाई बलियो बनाउने समय पनि हो। पार्टी बलियो बनाउने अनुसार पार्टीको हामी 3 तत्त्व हुन्छ भनेर भन्छौँ, सङ्गठन हुन्छ, विचार हुन्छ, नेतृत्व हुन्छ। पहिला म थोरै पार्टीको विचारको बारेमा कुराकानी गर्छु। हामी आजभोलि कस्तो भइसक्यो कहिलेकाहीँ भने अरूसँग धेरै लसपस गर्दा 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 हामी को हौँ भन्ने कुरामा अल्मलिन थालिसक्यौँ। हामी को हौँ भन्ने बारेमा हामीलाई अर्काले भनिदिन्छ, किनकि चुनावमा हामीलाई कस्तो भयो भने हामी कहिले एउटालाई बोकेर हिँडेको छ, कहिले चाहिँ गिलास बोकेर हिँडेको छ, कहिले कलम बोकेर हिँडेको छ, कहिले झ्याली पिट्दै हिँडेको छ, कहिले हँसिया हथौडा बोकेर हिँडेको छ। उनको बारेमा राम्रो भनिदिनु पर्ने छ, उनले हाम्रो बारेमा भनिदिनु पर्ने छ। मिलाउँदा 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 हामी को हौँ भन्ने बारेमा हामी आफै अल्मलेको अवस्था भयो। अब हामीले एकपटक फेरि एकपटक फर्किएर हामीले आफूलाई खोज्नुपर्नेछ। नेपाली कांग्रेस, मैले अघि सुरुमा भने नेपाली कांग्रेस भनेको अरू पार्टीहरूको भिडमा पनि हाम्रो छुट्टै परिचय भनेको चाहिँ हामी कतिपटक चुनाव लड्यौँ, कतिपटक चुनाव जित्यौँ भनेर होइन। यो माटोमा नेपाली कांग्रेस पार्टीको जन्म किन भयो, हाम्रो अस्तित्व केसँग जोडिएको छ? आजको दिनमा नेपाली कांग्रेस पार्टी नेपालको पोलिटिकल ल्यान्डस्केपबाट नेपाली कांग्रेस भन्ने पार्टीलाई हटाइदियो भने नेपालले त्यो रिक्तताको अर्थ नेपाल र नेपाली समाजको लागि के हुन्छ, नेपाली राष्ट्रको लागि के हुन्छ? कांग्रेस अर्को 5 पटक चुनाव हार्ला, चुनाव जित्नु र हार्नु भनेको एउटा दलका धेरै कुरासँग जोडिएको हुन्छ, सरकारभन्दा बाहिर बस्ला। तर भर्खर हामीले भारतको चुनावमा हेऱ्यौँ नि, एउटा राष्ट्रका निम्ति कुनै एउटा राजनीतिक दलको अर्थ केसँग जोडिएको हुन्छ? त्यो देशको पदीयसँग जोडिएको हुन्छ, त्यो देशको प्रतिष्ठासँग जोडिएको हुन्छ। हाम्रो सन्दर्भ पनि त्यही हो। नेपाली कांग्रेस पार्टी यो हीनता बोधबाट बाहिर निस्कनु पर्ने छ। हामीलाई मन परेन भनेर हामी कोही स्त्रीलाई गाली गर्दैनौँ, हामीलाई मन परेन भनेर हामी कसैको जात, कसैको लिङ्ग, कसैको रङ यसका आधारमा हामी टिप्पणी गर्दैनौँ। हामीलाई कुनै बेला मन परेन भनेर हेर्नुहोस् त, हामीले सुन्यौँ नि, कुनै बेला मन परेन भनेर एउटा शक्तिशाली पार्टीको नेताले सिङ्गो मधेसीहरूलाई धोती भनेर गाली गर्ने तपाईँ सम्झनुहुन्छ नि। हामीलाई मन परेन भने त्यो गर्छौँ, गर्दा हाम्रो क्यारेक्टर होइन त्यो। त्यो त हामी को हौँ, हामी अरूभन्दा के मानेमा फरक छौँ, यसका बारेमा प्रशस्त बहस हुन आवश्यक छ। हेर्नुहोस्, अझ खास गरी प्रदीपजीले चर्चा गर्नुभयो, काठमाडौँमा अझ बढी बहस हुन आवश्यक छ। काठमाडौँमा विचारको बारेमा बहस नगर्ने भएको हुनाले गर्दा यस्तो काठमाडौँ जस्तो लिबरल ठाउँमा कम्युनिस्ट पार्टीको मतदाता एकदमै हुनु भनेको यो विचित्रको कुरा हो नि त। कसरी हुन्छ? यसको कारण छ। यसको कारण के छ भने हामीले त्यो लिबरल भ्यालुजको बारेमा एकदमै कम छलफल गरेर हो, असाध्यै कम बहस गर्ने रहेछौँ। मैले देखेँ यसपालि पार्लियामेन्टमा यसो हेरिरहेको छु, पार्लियामेन्टमा अहिले नेकपा एमालेको साथीहरूले सबभन्दा बढी कुन विषय उठाउनुहुन्छ भने अहिले माओवादीले बजेट ल्याएको सन्दर्भ बेलामा यो बजेटमा हाम्रो चित्त दुखाइ भनेको 74 सालपछि सुखी नेपाली समृद्ध नेपाली भनेर हाम्रो पालामा जुन एउटा विकासको नयाँ चरणमा नेपाललाई पुर्याएका थियौँ त्यसको स्वामित्व लिनु भएन, त्यस कारणले गर्दा हाम्रो यसमा चाहिँ विरोध छ भनेर उहाँहरूले भन्नुभएको छ। लगातार के कुरा स्थापित गर्न खोजिरहनु भएको छ भने 74देखि 3-4 वर्ष जतिखेर नेकपाको सरकार रह्यो, एकमाना सरकार रह्यो, त्यो बेलामा देशमा चमत्कार भएको थियो, त्यस्तो अवस्था हामी फेरि लिएर आउँछौँ भनेर। तर तथ्यले के भन्छ?
तथ्यले आज नेपाल ऋणमा चुर्लुम्म डुबेको छ र ऋणमा नेपाल यति धेरै डुब्ने कुराको सुरुवात कहिलेबाट भयो भने त्यही 74 सालबाट 3 वर्ष नेकपाले सरकार चलाउँदै गर्दा करिब करिब 19 खरबको ऋण हाम्रो टाउकोमा बोकाइयो। र त्यो 19 खरब केमा प्रयोग गरियो भने झार उखेल्न प्रयोग गरियो, भ्यू टावर बनाउन प्रयोग गरियो, अनावश्यक ढङ्गले गाउँ गाउँमा सिंहदरबार भनेर करोडौँ रुपियाँको भवन बनाउन प्रयोग गरियो, यी काठमाडौँभित्र अड्डा अदालतको भवन अरब अरब रुपियाँ खर्च गरेर बनाउन प्रयोग गरियो, अनावश्यक रूपले यहाँबाट ठ्याट्ट थिचेर भनेर 753वटा पालिकामा अस्पतालको भवन बनाउन प्रयोग गरियो भनेर भनियो। अहिले भर्खर म हुलाकी राजमार्ग हेरेर आएँ कि सबै भवन खण्डहर छन्, सबै भवन। त्यो प्रशासकीय भवन हेर्छु, गाउँपालिकाको बिचमा हिलै हिलो बाटो छ, बिचमा एउटा भवन बनेको छ, कति करोडमा बनेको भन्दा 12 करोड 15 करोड, मेयर साहब चढ्ने ठाउँमा लिफ्ट बनाएको छ। यसरी चाहिँ स्रोत साधनको चरम दुरुपयोग गरेर 18-19 खरब ऋणको भारी बोकाइदिएको त्यो 3 वर्ष कोभिडको बेलामा लिएको गलत आर्थिक नीतिको कारणले गर्दा आजसम्म हामी थला परेका छौँ। हाम्रो ब्याङ्क व्यवसाय कुनै चल्न सकेको छैन। तर कम्युनिस्ट पार्टीको साथीहरू संसदमा उभिएर भनेको भने, बोलेको बोले, बोलेको बोले, बोलेको बोले, यो बोलेको बोले हुँदै गएर अनि हामी त्यो विचारमा छलफल नगरे अलिपछि के हुन्छ, त्यसबाट बिस्तारै के बन्न थाल्छ भने हो रहेछ देशमा त 74देखि 77 सालसम्म त चमत्कार भएको रहेछ भन्ने लाग्न थाल्छ। लाखौँ मान्छे ठगेर सहकारीको विषय उठाउँदै गर्दा यो विषय अहिले कतिजनाले के भन्नुभएको छ, तपाईँहरू प्रतिपक्षमा आएपछि विषय उठाउनु भन्नुभएको छ। संसदको रेकर्ड पल्टाएर देखाउँछौँ नि, नेपाली कांग्रेस सरकारमा भइरहेको बेलामा यो विषय कसरी उठाउँदै आएको देखाउँछौँ, संसदको रेकर्ड पल्टाएर देखाउँछौँ नि यो विषय कसरी उठाइएको थियो भनेर। किनभने यो विषय लाखौँ सहकारी पीडितहरूसँग जसरी जोडिएको छ त्यत्तिकै यो विषय केसँग पनि जोडिएको छ भने कानुनको शासनसँग पनि जोडिएको छ। के कोही व्यक्ति शक्तिशाली भयो भन्दैमा, कोही व्यक्ति लोकप्रिय छु भन्दैमा वा कोही व्यक्ति म नयाँ छु भन्दैमा त्यसले कानुनको उल्लङ्घन गर्ने छुट पाउँछ? कोही व्यक्ति कांग्रेस छ भनेर पाउँछ पाउँदैन, एमाले छ भनेर पाउँछ पाउँदैन, कोही व्यक्ति माओवादी छ भनेर पाउँछ पाउँदैन। प्रधानमन्त्री भए त अपराध गरेको दण्ड पाउनुपर्छ भनेको छौँ भने पुरानोले पाउनुपर्छ, नयाँले पाउनु पर्दैन। यसो पुरानो नयाँ भन्ने हुन्छ? म नेपाली कांग्रेसको महामन्त्री छु, म संसदभित्र त्यहाँभित्र छु, संसदको सदस्य छु। मलाई सरकारमा बसेको साथीहरूले तिमीहरूको पनि यसमा संलग्नता छ, उसमा संलग्नता छ भनेर भनिराख्नु भएको छ। सरकारमा बस्ने साथीहरूसँग सबै अनुसन्धान गर्ने निकाय छ, सारा सबै अख्तियारदेखि लिएर प्रहरीदेखि प्रशासनदेखि सारा सबै कुराभित्र सञ्चालन गरेर बस्नुभएको साथीहरूले हामी पार्टीको साथीहरूको तर्फबाट सिङ्गो नेपाली कांग्रेस पार्टीले निर्णय गरेर भनेका छौँ, एउटा एउटा विषयको खाता पल्टाउनुहोस्, एउटा एउटा विषयको अनुसन्धान गर्नुहोस्। अहिले प्रदीपजीले भन्नुभएको जस्तो हामीहरूमध्ये कोही एकजना व्यक्ति पनि कुनै पनि कुरामा संलग्न भएको कहीँ कतै पनि कसैको पनि अवस्था रहन्छ भने त्यो अवस्थामा त्यो भारी पार्टीले बोक्दैन, त्यो व्यक्तिले बोक्नुपर्छ भन्ने कुरा त पार्टीबाट निर्णय गरेर हामीले भनेका छौँ। निर्दोष एकजना पनि पर्नुहुन्न, दोषी कोही पनि हुनुपर्ने। तर यो भनिरहँदै गर्दा कांग्रेसको तर्फबाट यो कुरा पनि प्रश्न भनेका छौँ, अदालतलाई प्रभावित गर्ने, अड्डालाई प्रभावित गर्ने, संवैधानिक निकायहरूलाई प्रभावित गर्ने र ती सबलाई तर्साउने, फकाउने, लोभ्याउने जुन परिपाटी पछिल्लो समय हामी देख्दै गइरहेका छौँ र कांग्रेसका साथीहरूलाई एकपछि अर्को कुनै न कुनै ढङ्गबाट विभिन्न ढङ्गबाट घेराबन्दी गर्ने जुन प्रपञ्चहरू देखिरहेका छौँ, पार्टीले एक ठाउँमा आएर सत्यको पक्षमा पनि उभिनुपर्छ। निर्दोष साथीहरूलाई कहीँ कतै अप्ठ्यारो पार्ने कोसिस हुन्छ भने त्यो बेलामा सिङ्गो पार्टी एक ठाउँमा आएर त्यो पार्टीले बोल्नुपर्छ भन्ने कुरामा हामी त्यसमा पनि प्रश्न छौँ। र कसैले गल्ती गरेको छ भने कांग्रेस भएको कारणले गर्दा उसले छुट पाउनुहुन्न, उसले उन्मुक्ति पाउनुहुन्न भन्ने कुरा प्रश्न छौँ। यो कुरा बताउने हो नि त हामीले, यो कुरा जनतालाई गएर बताउने हो, मतदातालाई गएर बताउने हो। त्यसैले अब हाम्रा छलफलहरू, बहसहरूलाई हामीले थप फराकिलो बनाउँदै लिएर जानुपर्नेछ।